यो चाहिँ हाम्रो चेली सेट। अहिले चाहिँ हामी फेवा तालमा, यहाँ चाहिँ सानो फोटो खिच्ने ठाउँ बनाइदिएको छ। हामी चाहिँ यहाँ मोमो ट्राई गर्न लागेको उभिएर। अहिले चाहिँ हामी यो ब्याम्बो बार भन्ने ठाउँमा आएको छौँ। हामीले चाहिँ यहाँ लोकल सुकुटी मगाएको थियो अनि सुकुटी आयो अनि we enjoying live music. हेर सुन्दरी लगन तिम्रो आएको छ। नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। अहिले चाहिँ हामी फ्रेस भएर यहाँबाट निस्किन लागेको अनि अब यहाँबाट चाहिँ हामी खाना खान जान्छौँ। त्योभन्दा अगाडि चाहिँ क्विकली क्लिनिक निस्किनु पर्नेछ मेरो। यो चाहिँ खै कस्तो खालको किराले टोक्यो अनि यस्तो भएको छ मेरो घाउ, अनि त्यही भएर क्लिनिक जाने, त्यहाँनिर मलमहरू लिनु पर्यो भनेर। हामी चाहिँ अहिले रुमबाट निस्क्यौँ अनि यहाँ क्लिनिक हेर्दैछौँ। क्लिनिक त्यहीँ अगाडि रहेछ अनि यो क्रिम दिएको छ ACIV। यो चाहिँ दिनमा 5 पटक लाउनु पर्ने अरे। अनि खै समथिङ भाइरल अरे, किराले खाएर त्यहाँ रियाक्ट भएको थियो। अनि अब हामी चाहिँ खाना खाने ठाउँ हेर्दैछौँ। I don't know कहाँ जाने, let's Google. टाउ पेट्रोलको बचत। हामी चाहिँ यहाँनिर फेवा थकाली किचन भन्ने गुगलमा देख्यौँ भने जाँदैछौँ। मिठो छ होला, रेटिङ ठिकै थियो, त्यही भएर जाँदैछौँ। अहिले चाहिँ खानै खान मन पऱ्यो, थकाली खाना, अनि त्यही भएर हिजो बेलुकादेखि मजाले केही खाएको छैन। अघि बिहान त्यही अलिअलि चनाहरू खायौँ। फेवा थकाली भान्सा टेस्ट अफ the Himalaya sir यहाँ रहेछ, त्यो बाहिरै रहेछ, त्यो पनि के अरे आउटडोर पनि छ जस्तो छ। अहिले चाहिँ हामी खाना अर्डर गरेर यसरी भुइँमै बस्नु पर्दो रहेछ, भुइँमै बसेको छौँ। अनि खाना चाहिँ हामीले चेली सेट भन्ने मगाएको छ। त्यसमा चाहिँ डिफ्रेन्ट खालको लाइक ढिँडो राइसहरू पनि चुज गर्न मिल्दो रहेछ अनि मिटहरू पनि दुई तिन खालको चुज गर्न मिल्दो रहेछ। अनि यहाँ हेरौँ कस्तो खालको छ। यो चाहिँ हाम्रो चेली सेट आइसकेको छ यहाँ। अनि फापरको ढिँडो, राइस भइहाल्यो, सागहरू अनि खै के के छ, अनि यो दाल, दही, अनि यो चाहिँ मटन हो, अघि एक पिस खाइसकेँ। अनि यो चिकन हो, दाल, आलु फ्राई अनि घिउ भइहाल्यो। अनि अब यसको अन्तिममा चाहिँ आइसक्रिम आउँछ अरे। लुक्स गुड है, मिठो छ जस्तो छ। हाम्रो डेजर्टमा चाहिँ यो बटर स्कच आइसक्रिम छ, जुन चाहिँ अहिलेको चेली सेटमै इन्क्लुड थियो। अहिले चाहिँ हामी खाना खाइसकेर निस्किसक्यौँ अनि लेक साइडतिर जाँदैछौँ यसो वाकमा। मलाई चाहिँ यो नि कुदाउन मन छ, टाइम भयो भने भोलि अथवा पर्सि ट्राई गर्नु पर्यो। अहिले चाहिँ हामी फेवा तालमा, त्यहाँनिर चाहिँ बराही मन्दिर होइन, ताल बराही मन्दिर त्यहाँ छ। भोलि बिहान जान्छौँ सायद हामी। अहिले चाहिँ जस्ट यसो एक राउन्ड हानेको मात्र। केबल कार पनि चढ्छौँ होला होइन त्यहाँबाट पर, भोलि अथवा पर्सि। यो चाहिँ वाच टावर, एक सर यताबाट सर यहीँ है भरे सन्ध्या आरती हुने कि अहिले हुन छोड हो, हुन्छ होला। लास्ट इयर चाहिँ हामीले यहाँ बसेर सन्ध्या आरती हेरेको थियौँ। अब यहाँ चाहिँ हाम्रो चटपटेको लाइन, चटपटे र पानीपुरी चाहिँ यहाँनिर अब मस्ट। नखिच्ने भाइ, सस्तो है, 20 रुपियाँ गोटा। पहिला पहिला त हुँदैन थियो है भाइहरू बसेको फोटो खिच्न। दामी रहेछ त्यहाँ बसेर खानालाई।
हिँडिरहेछौँ हिँडिरहेछौँ, अलिक खाली ठाउँ भेट्यौँ भने बस्ने भनेको, खाली ठाउँ आइपुग्नु नै भएन। अनि फोटो खिच्ने अफर गर्ने चाहिँ धेरै भाइहरू हुँदो रहेछ। 20 रुपियाँ अरे एउटा फोटो खिचेको। Tattoo, temporary artificial body art tattoo अरे। टेम्पोररी हो कि पर्मानेन्ट हो? टेम्पोररी अरे, एक महिनाको लागि अरे। Daily Nepalese cultural folk dance प्रोग्रामहरू नयाँ होला है यो, अलिकति अलिक चेन्ज रहेछ नि पोहोरभन्दा। त्यो हेलमेटहरू त्यहाँ राखेर भित्र गएको कि I don't know. होला। यहाँ चाहिँ सानो फोटो खिच्ने ठाउँ बनाइदिएको छ। यहाँ एउटा फ्ल्याग, नेपालको झन्डा, राम्रो फुल रहेछ त नि। के जलकुम्री? आजकल त पुरै बाटामा जुस जुस यता जुस, बबल टी यता, यता फ्रेस जुस, यता फ्रेस फुड भनेर पुरै तान्नै खोज्छन् त। अनि पहिलाभन्दा खतरा भएछ त यो पोखरा। हामी चाहिँ अहिले पल्लोपट्टि आइपुग्यौँ परदेखि। हामी बसेको होटल चाहिँ यो हो, त्यहाँबाट यो ग्राउन्ड देखिरहेको थियो। अहिले चाहिँ हामी हाम्रो होटलतर्फ जाँदै एकछिनमा फेरि आउँछौँ। अब गएर चाहिँ एकछिन एक निन्द्रा सुतिदिनु पऱ्यो, पुरा निन्द्रा लागे जस्तो भयो। अनि त्यही भएर यो चाहिँ सिधा गयो भने ड्याम हुन्छ, त्यही भएर यस्तो जानुपर्छ। परबाट हामी चाहिँ यता लेफ्टतिरबाट घुमेर आयौँ, यहीँबाट आउँदा नि हुने थियो रहेछ। पानी परिरहेछ तैपनि हामी यहाँनिर यसो लाइभ म्युजिक छ। कति बजीदेखि? अहिले हामी फर्केर आउँछौँ नि। लिड छ, सेकुवाहरू पोलिरहेछ यहाँनिर।
माथि राम्रो छ, पानी परेन।
हो, हिँडिरहेछौँ, पानी पऱ्यो पनि, तर यहाँदेखि उता स्ट्रिट फुड छ भनेर चाहिँ हामी सेकुवा चटपटी खान आएको। सो नगर प्रहरी भन्दो रहेछ उहाँहरूलाई। उहाँहरू देख्यौँ, उहाँहरू आउँदा चाहिँ सबै भाग्नु हुँदो रहेछ त्यो सेकुवाहरू बेच्ने, त्यो स्ट्रिटमा चटपटी बेच्ने। त्यही भएर सायद अब हामी अरूतिरै जान्छौँ होला, स्ट्रिटको ट्राई गर्न पाइएन। यहाँ मोमो खान मन पर्यो, तर कहाँ बसेर खानु र यहाँ मोमो खाऊँ भनेको। के केमा छ मोमो? त तातो तातो खाइदिउँ एउटा। ए ल, उभिएर होला नि हो बस्यो। हामी चाहिँ यहाँ मोमो ट्राई गर्न लागेको उभिएर। पानी परिरहेछ, यस्तो छ। पानी नपर्नु भए त रमाइलो छ नि, के गर्नु र, हामी त जहाँ गयो ती पानी पर्छ। सिक्को यहाँ पोलेको टक्क हुन्थ्यो। अहिले चाहिँ हामी यो ब्याम्बो बार भन्ने ठाउँमा आएको छौँ अनि लाइभ म्युजिक छ यहाँ। He got a really nice voice. बाहिर गएको सुनेर आएको हामी।
हामीले चाहिँ यहाँ लोकल सुकुटी मगाएको थियो अनि सुकुटी आयो अनि we enjoying live music. एकदमै राम्रो भोइस छ भाइको, रमाइलो भइरहेछ।
लान्छु तिमीलाई यो आउने सालैमा।
हेर
सुन्दरी लगन तिम्रो आएको छ,
लगन तिम्रो आएको छ।
यो मन त जस्तो छ।
हाम्रो लागि
सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलो आँखाले नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखम्भाले दुवैको झन्झानी नरौ मायालु।
हाम्रो चाहिँ माछा आएको छ अहिले अनि गानाहरू यस्तो दामी दामी छ नि। पानी चाहिँ लास्टै धेरै परिरहेछ, त्यही भएर हामी चाहिँ यहाँ स्टक भयौँ, तर पनि रमाइलो भइरहेछ। खानेकुराहरू मिठो छ, सर्भरहरू एकदम बेस्ट। या पानी परिरहेछ बाहिर अनि लाइभ म्युजिक रमाइलो भइरहेछ।
आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसँग बिर्सेर पनि पिरती लाउनु हुँदैन, ओ पिरती लाउनु हुँदैन। कान्छी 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 केही
Good morning from our hotel अनि this is the view. हिजो चाहिँ हामी यत्तिकै आएर सुत्यौँ, पानी धेरै परिरहेको थियो अनि मैले क्यामेरा त्यति चलाइनँ। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। Thank you for watching. अनि यहाँनिर चाहिँ केटाकेटीहरू they doing something there. I think they are doing tent ride.